साथीहरू, यो चाहिँ सिमानै सिमाना म जाँदैछु।
साथीहरू, भिडियो हेर्नुभन्दा अगाडि एक सब्सक्राइब अनि लाइक गरेर।
त्यहाँबाट उता गयो भने गोली खाइन्छ, गोली। एउटा के भरम फैलाइँदैछ भने साथीहरू, हिन्दू भएकै कारणले आतङ्कवादीले छानी छानी मारो भनेर।
डर लाग्यो my lord.
Hello साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन भन्दै साथीहरू, आजको टपिक छ इन्डियाको कश्मीरमा चाहिँ एकजना नेपालीलाई मारिएको दुखद घटना अहिले छ्यापछ्यापी मिडियामा आइरहेको छ। र एउटा के भरम फैलाइँदैछ भने साथीहरू, हिन्दु भएकै कारणले आतङ्कवादीले छानी छानी मारो भनेर भरम फैलाइँदैछ। यो हिन्दु भएकै कारणले चाहिँ मारेको होइन, किनकि यो नभएको भरम फैलाएर विश्वमा जातीय द्वन्द्व निम्त्याउने कुख्यात व्यक्तिहरूले यो भरम फैलाइएको हो। किनकि त्यहाँनेरि जुन कश्मीर घटनामा नेपाली हिन्दू मात्रै मरेका छैनन्, त्यहाँनेरि इन्डियन मुस्लिमहरू पनि मरेका छन्। र यो घटनालाई चाहिँ केही देशमा अथवा विश्वमा आतङ्क फैलाउने जातको नाममा र धर्मको नाममा लडाइँ लगाएर रमिता हेर्ने कोही कोही कुख्यात व्यक्तिहरू छन्। ती व्यक्तिहरूले चाहिँ यो भ्रम फैलाइएको हो। किनकि आतङ्कवादी गर्ने र आतङ्कवाद सोच भएको व्यक्तिले हिन्दूलाई मार्ने अनि त्यहाँबाट मुस्लिमलाई बचाउने भन्ने कुरा पनि हुँदैन। र यदि साँच्चीकै आतङ्कवादीले यो घटना घटाएको हुँदा हो भने पक्कै पनि जात छानी छानी मार्दैन। यदि जात धर्म छानेर मार्ने, सब झुटो फैलाएर चाहिँ केही समाज बिगार्ने अनि कतिपय देशमा द्वन्द्व निम्त्याउने र जात जाति एकै आपसमा लडाएर स्वार्थ लुट्ने यो समूहले यस्तो फैलाएको हो साथीहरू। त्यही भएर तपाईँ हामी नेपालीहरू अब धेरै जात जाति भाषा भाषी धर्म धेरै धेरै मान्ने व्यक्तिहरू छौँ। त्यही भएर आफ्नो आफ्नो सभ्यतालाई सबैले सम्मान गरौँ। अर्काको धर्म कर्मलाई चाहिँ नराम्रो भनेर अनि एउटाले एउटालाई हिंस्याएर नराम्रो गर्न थाल्यो भने संसारमा सबैतिर यस्तै भएर जान्छ। त्यही भएर हाम्रो नेपालमा जस्तो धेरै धर्म मान्ने अरू देशमा छैनन् र सबै धर्मलाई सबैले सम्मान गर्नुपर्छ। एउटाले एउटालाई हेप्ने, अर्कोले अर्कोलाई हेप्ने गरियो भने विश्वले हामी नेपालीलाई हेप्नेछ। त्यही भएर हिन्दू, मुस्लिम, बुद्धिस्ट अनि त्यस पछाडि क्रिस्चियन जो कुनै धर्म मान्नेलाई आफ्नो आफ्नो विचारले सुविचारले मान्न दिउँ, कसैले कसैलाई घृणा नगरौँ साथीहरू। म चाहिँ आज यहाँनिर ट्याक्कै चाइना र मलेसियाको बोर्डरमा आएको छु। यसो घुम्दै घुम्दै भिडियो बनाउन आएको साथीहरू। यो पछाडि गाडी कुद्दै गरेको रोड छ नि, यो रोडभन्दा उता चाइना पर्छ भने यतापट्टि मलेसिया हो। तपाईँहरूलाई म उता चाइनापट्टि कस्ता कस्ता बिल्डिङहरू छन् तपाईँहरूलाई देखाउने छु साथीहरू, हेर्नुहोला। ट्याक्कै त्यो पल्लो रोडभन्दा यताबाट चाहिँ हामी उता जान सकिन्न, जान मिल्दैन। त्यही भएर म त ओहारीबाट देखाउने छु तपाईँहरूलाई साथीहरू, हेर्नुहोला है त। थोरै म बाटो क्रस गर्छु अनि तपाईँहरूलाई जस्ताको तस्तो देखाउँछु। ल हेर्दै गर्नुहोला साथीहरू। यो उँधो जाँदै गरेको गाडी छ नि, यो गाडीबाट उतो चाहिँ लगभग लगभग जान मिल्दैन भन्ने बुझिएको छ र जाँदिनँ पनि म साथीहरू। त्यही भएर संसारमा मान्छेले झुट, आतङ्क अनि अनेकौँ फैल्याएर चाहिँ विश्व चकित पार्न खोजिराखेको छ। यस्तो आतङ्कवादीले चाहिँ कुनै धर्मलाई जोगाउने, कुनै धर्मलाई मास्ने भन्ने कुरो हुँदैन साथीहरू। त्यही भएर यो एकदमै झुटो समाचार हो। तपाईँहरूले यही बुझ्नु होला, किनकि कहिले पनि त्यो हुँदैन साथीहरू। ल हेर्नुहोस् साथीहरू, वारी मलेसिया पारी चाइना म तपाईँहरूलाई देखाउने छु यहाँबाट है साथीहरू, बसेर टक्कसँगले।
बसेर देखाउने छु। ल हेर्नुहोस्, त्यो पर देखेको चाहिँ रोडभन्दा उता चाहिँ चाइना बोर्डर हो साथीहरू। त्यो रोडभन्दा उता चाहिँ हामी जान मिल्दैन, त्यही भएर यसो तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस्, चाइनामा चाहिँ नडीबल सडीबल यस्तै के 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 रोपेको हुँदो रहेछ क्या साथी हो, त्यस्तै देखिँदैछ। पछाडि ब्याकग्राउन्ड हेर्नु होला। र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो धर्मको नाममा लडाउने जुदाउनेहरूलाई चाहिँ हामी नेपालीले के सिक्नुपर्छ भने सम्पूर्ण जात जाति धर्म सबै मिलेर चाहिँ विश्वलाई चकित पार्ने खालको सन्देश दिनुपर्छ साथीहरू। त्यही भएर नेपालमा एउटाले एउटालाई विरोध कहिले नगरौँ। जो कोही व्यक्तिले पनि उसको सोविचारले आफ्नो धर्म मान्न पाउँछ भन्दै म तपाईँहरूलाई यस्तै रोड भ्लग लिएर आइरहेको छु साथीहरू। आजको भ्लग यस्तै नै छ। अब यहाँनिरबाट तपाईँहरूलाई म ब्याकग्राउन्ड रोड देखाउने छु, हेर्नु होला साथीहरू। साथीहरू, यो चाहिँ सिमानै सिमाना म जाँदैछु। कस्तो ठुल्ठुलो रुखहरू पनि छ, हेर्नुहोस् है कस्तो रमाइलो दृश्यहरू छ, बिहानैको दृश्य। त्यो रोडहरूबाट चाहिँ उँधो जान मिल्दैन है, यो रोडहरूबाट चाहिँ उँधो जान मिल्दैन, त्यो रोडभन्दा यता यता मात्रै हो। यो चाहिँ खै के अक्षरबाट लेखेको छ त्यो त्यति टाढाको मजाले देखिँदैन। त्यही भएर मान्छेहरू रमित आउने, हेर्न आउने मान्छेहरू कति छन् हेर्नुहोस्, टन्नै छ मान्छेहरू रमित हेर्न आउनेहरू पनि। साथीहरू, मेरो भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। साथीहरू, भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला है साथीहरू, अनि लाइक कमेन्ट। साथीहरू, यो चट्टसँगले यताको यतैपट्टि गाडी पार्किङ हुन्छ, यतापट्टि भने उताको उता गाडी कुदिरहेको छ, त्यहाँदेखि उता जान पाइँदैन। त्यहाँबाट उता गयो भने गोली खाइन्छ, गोली भन्ने लाग्छ साथीहरू। हेर्नुहोस् बिहानैको मौसम कस्तो रमाइलो छ। ओ सर ल हेर्नुहोस् त, तपाईँहरूलाई मन पर्यो भने मन पर्यो भन्नुहोस्, मन परेन परेन भन्नुहोस्। ल हेर्नुहोस्, बबाल ठाउँ छ होइन त साथीहरू, चाइनाको बोर्डर। यो चाहिँ देखिएको मलेसिया, ऊ तल गाडी कुद्यो भन्दा उतापट्टि चाहिँ चाइना पर्छ साथीहरू। ल हेर्नुहोस्, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरू हेर्नलाई चाहनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला च्यानललाई साथीहरू। यस्तै यस्तै डेली भ्लगमा लिएर आउने नै छु, कहिले रोडको कहिले हरियाली जङ्गल वनको यस्तै देखाउने नै छु मेरा साथीहरू। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दैछु साथीहरू। तपाईँहरूलाई आजको दृश्य कस्तो लाग्यो कमेन्ट छोड्नुहोला, छोटो कमेन्ट छोड्नुहोला। ल हेर्नुहोस्, सुन्दर हरियाली निलो आकाश जस्तै तपाईँहरूको मन पनि यस्तै रङ्गिन होस्। आजका लागि bye bye, see you again.